श्रीमान श्रीमती दुवैजना अटो चलाउँदाखेरि कतिको रमाइलो हुँदो रहेछ?
अब रमाइलो त हुन्छ, रमाइलो हुन्छ। हजुर, हाम्रो लभ म्यारेज नै हो।
कति वर्षको लभ थियो?
हाम्रो त्यति धेरै खासै भएन, त्यो 3-4 महिना। पहिला चाहिँ अब एकदम गिजाउने अनि अब चलाएर आउँदाखेरि पनि हेरेर बस्ने, हाँसिदिने त्यस्तो गर्थ्यो। अहिले चाहिँ सबैजनाले राम्रै भन्नुहुन्छ। छोरी मान्छेले नि यस्तो गर्न सक्ने रहेछ भनेर चाहिँ उहाँहरू हाँस्नुभयो होला जस्तो लाग्थ्यो मलाई चाहिँ। आफू राम्रो त संसार राम्रो भन्छन् होइन। काम जुन गर्दा पनि राम्रै हुन्छ, चोरेर लुटेर खानु भएन। काम जे गर्दा पनि सानो ठुलो चाहिँ हुँदैन। महिलाले पनि यसरी चलाउन सक्ने अब एकदम हिक्मतवाली भन्नुहुन्छ होइन। सानोतिनो अब टायर सायर पङ्चर भयो यताउति भयो भने आफै नै गर्न सक्छु। 3-4वटा गाडी नै लै नै हिँड्न पाइन्छ, त्यो चाहिँ खुसी लाग्छ हामी रिजर्भमा।
श्रीमान पनि अघि अघि पछि पछि हुँदाखेरि कस्तो लाग्छ यहाँलाई?
हजुर, श्रीमान खुसी लाग्छ।
तपाईँ जस्तो हिम्मतवाली महिलाहरू अरू पनि हुनुहुन्छ?
अब हुनुहुन्छ होला, तर अहिलेसम्म मलाई चाहिँ भनेको छैन। जस अब अटो कुदाउने भए चाहिँ म एक्लै हो।
नेपाली समाजमा हिम्मत भएको महिलाहरू कमै पाइन्छ। तीमध्ये एक हिम्मतवाली महिला हुन् लक्ष्मी थापा। पहिला समाजले हाँसी मजाक उडाए पनि उनले टेम्पो चलाउने साहस र हिम्मत गरिन् र सफल पनि भइन्। अहिले सबैले उनलाई र उनको कामलाई सम्मान गर्छन्। आज हामीले उनै टेम्पो चलाउने सुन्दरीसँग सङ्घर्षका कुराकानी गरेका छौँ। उनको कामलाई सम्मान स्वरूप एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग लक्ष्मी थापा मगर हुनुहुन्छ। उहाँ टेम्पो चलाउनुहुन्छ। काम सानो ठुलो हुँदैन, जुन काम पनि मेहनतले गरे, खुसीले गरे सफलता प्राप्त गर्न सकिन्छ। त्यसकै एउटा उदाहरण हुनुहुन्छ उहाँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ टेम्पो चलाउनुहुन्छ है? यो अटो रिक्सा चलाउन चाहिँ कसरी तपाईँलाई अथवा कहाँबाट प्रेरणा पाउनुभयो?
कहाँबाट प्रेरणा भन्दा नि अब मेरो हस्बेन्डले नै सिकाउनु भएको हो, उहाँले नै, हस्बेन्डबाटै भनौँ।
हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
उहाँ पहिला टिफर चलाउनुहुन्थ्यो, अहिले उहाँले पनि अटै चलाउनुहुन्छ।
अहिले दुवैजना अटो चलाउनुहुन्छ?
हजुर।
श्रीमान श्रीमती दुवैजना अटो चलाउँदाखेरि कतिको रमाइलो हुँदो रहेछ?
अब रमाइलो त हुन्छ, रमाइलो हुन्छ।
अटो चलाउँदा चाहिँ खास त्यस्तो के समस्याहरू केही आउँदो रहेछ?
त्यस्तो खासै समस्या त छैन, अब ठिकै छ, त्यस्तो समस्या त छैन।
जस अटो चलाएर पनि तपाईँको आफ्नो जीविका चलिरहेको छ?
हजुर, चलिरहेछ अहिलेसम्म।
जस अटो चलाउँदाखेरि मासिक अथवा दिनमा कति कमाइ हुन्छ?
दिनमा खासै हुँदैन, अब पहिला चाहिँ थियो, अहिले चाहिँ अब खासै अहिले छैन। त्यही अब 2000 1500 हुन्छ अहिले चाहिँ, पहिला चाहिँ थियो।
पहिला कतिसम्म हुन्थ्यो?
हजुर, पहिला त हुन्थ्यो 3-4 हजार नै हुन्थ्यो, अहिले चाहिँ खासै छैन।
अहिले चाहिँ के हो, यो लकडाउनले गर्दाखेरि त्यसले प्रभाव पारेको भन्न मिल्छ?
त्यस्तै भनौँ, अब अहिले खासै छैन।
अनि तपाईँको थोरै ब्याकग्राउन्डमा जाउँ होइन, कहाँ जन्मनु भयो, कहाँ हुर्कनु भयो?
जन्मिन म काभ्रे हो, काभ्रे जन्मेको, काभ्रे तेमाल। अहिले चाहिँ यतै हो, बिहे गरेपछि चाहिँ यतै।
तपाईँको विवाह चाहिँ के थियो, लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो?
हजुर, हाम्रो लभ म्यारेज नै हो।
कति वर्षको लभ थियो?
हाम्रो त्यति धेरै खासै भएन, त्यो 3-4 महिना।
3-4 महिनाको लभ पछाडि विवाह गर्नुभयो।
हजुर।
अनि पहिला श्रीमानले चाहिँ के चलाउँछ भन्नुभयो?
पहिला टिफर चलाउनुहुन्थ्यो, अहिले चाहिँ अटो चलाउनुहुन्छ।
ए, पहिला टिप्पर चलाउनुहुन्थ्यो। उहाँले चाहिँ अनि टिप्पर किन छोड्नुभयो?
अब टिफर अब त्यही हो, ठिकै, साउहरूको अलिकति अब सबै राम्रो हुँदैन नि त, त्यही कारणले।
अहिले चाहिँ अनि दुवैजनाले अटो आफ्नै हो कि साउको हो?
एउटा चाहिँ भाडामा हो, एउटा चाहिँ आफ्नै हो।
एउटा चाहिँ भाडामा चलाउनुहुन्छ, साउको हो। कति तिर्नुपर्छ?
साउको तिर्नुपर्छ अब त्यही 10-12 हजार।
10,000 तिर्नुपर्छ। जसो अटो चलाएर पनि जीविका चल्छ भन्ने सन्देश दिनुहुन्छ?
हजुर, एकदमै चल्छ अब।
राम्रोसँग चलेको छ?
हजुर, आफू खट्न सक्नुपर्छ, राम्रो हुन्छ।
दिनमा कति बिहान कति बजी उठ्नुहुन्छ र कति बजीदेखि सुरु गर्नुहुन्छ चलाउनु?
अब बिहान छिटै त ऊ हिँड्न पाउँदैन, बच्चा छ, बच्चाले गर्दाखेरि पनि अब बच्चाको नि केयर गर्नुपऱ्यो। अब त्यति धेरै छिटो त उठेर जानु भ्याउँदैन, अब उठ्न त उठिन्छ अलि त्यही 8-9 त्यस्तै बज्छ।
अटो चलाइराख्दाखेरि तपाईँलाई समाजले अथवा छरछिमेकले, साथीभाइहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
प्रतिक्रिया अब कस्तो दिनु, पहिला चाहिँ अब एकदम गिजाउने अनि अब चलाएर आउँदाखेरि पनि हेरेर बस्ने, हाँसिदिने त्यस्तो गर्थ्यो। अहिले त सबैजनाले राम्रै भन्नुहुन्छ।
पहिला त्यसरी चाहिँ उहाँहरूले चाहिँ हाँसिदिँदा गिज्याउँदाखेरि आफूलाई चाहिँ त्यतिखेर कस्तो फिल हुन्थ्यो?
अब त्यस्तो धेरै नराम्रो नेगेटिभ फिल त हुँदैन थियो। ठिकै, अब छोरी मान्छेले नि यस्तो गर्न सक्ने रहेछ भनेर चाहिँ उहाँहरू हाँस्नुभयो होला जस्तो लाग्थ्यो मलाई चाहिँ।
जे होस् तपाईँले छोरी मान्छेले पनि त चलाएर कमाउन सकिँदो रहेछ भन्ने एउटा प्रमाण त दिनुभयो नि, होइन?
हजुर, आफू राम्रो त संसार राम्रो भन्छन् होइन। अब म मेरो ठाउँमा ठिक छु। अब उहाँहरूले जे सोचेर हाँस्नुभयो, जे गर्नुभयो त्यो त अब उहाँहरूको विचारमा, उहाँहरूको सोचमा हुन्छ होइन। अब त्यस्तो लाग्दैन थियो मलाई, त्यस्तो नराम्रो लाग्दैन थियो।
अहिले चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ?
उहाँहरूले त भन्नुहुन्छ अब अहिले त राम्रो छ, एकदम राम्रो गर्नुहुन्छ, राम्रो गरेर कुदाउनुहुन्छ, राम्रो छ, अब छोरी मान्छेले पनि केही गरेर खान सक्दो रहेछ नेपालमा अब भन्नुहुन्छ। त्यसै हामी पनि सिकौँ, हामी पनि गरौँ भन्नुहुन्छ अहिले चाहिँ दिदीबहिनीहरूले। अब ठिकै छ, अहिले राम्रै छ।
जे होस् तपाईँलाई चाहिँ काम भन्ने सानो ठुलो हुन्छ हुँदैन कस्तो लाग्छ?
काम अब सानो ठुलो त हुँदैन, अब जे होस् आफूले गर्न सक्नुपर्छ होइन। समाजको अगाडि लजाएर म यस्तो काम गर्न सक्दिनँ भनेर चाहिँ झुकेर चाहिँ हिँड्नु हुँदैन। काम जुन गर्दा पनि राम्रै हुन्छ, चोरेर लुटेर खानु भएन। काम जे गर्दा पनि सानो ठुलो चाहिँ हुँदैन, आफ्नो मन हुनुपर्छ।
जे होस् मेहनत गरे जुन कामबाट पनि हामीले चाहिँ सफलता प्राप्त गर्न सकिन्छ।
हजुर हजुर एकदम।
तपाईँको घरको परिवारहरूले अथवा माइतीको परिवारहरूले चाहिँ के भन्नुहुन्छ?
त्यस्तो केही भन्नुभएको छैन, एकदम राम्रो छ। हाम्रो सबै घरमा पनि अब माइतीमा पनि सबैले एकदम सपोर्ट गर्नुभएको छ, एकदम राम्रो छ।
छोरीले अटो चलाउँछ भन्ने थाहा छ?
हजुर हजुर एकदम। बाबा त हुनुहुन्न, मम्मी हुनुहुन्छ। जस सपोर्ट छ अहिलेसम्म, पछिसम्म रहोस्।
मम्मीले पनि तपाईँले अटो चलाएर जीविका चलाइरहेको देख्दाखेरि खुसी हुनुहुन्छ।
हजुर एकदम खुसी हुनुहुन्छ।
यहाँहरूको नानी बाबु पनि हुनुहुन्छ?
हजुर एउटा छोरा हो,
एउटा छोरा हुनुहुन्छ है। कतिमा पढ्दै हुनुहुन्छ?
अहिले युकेजीमा।
युकेजीमा।
हजुर
जे होस् तपाईँलाई अहिले जुन काम गरिरहनु भएको छ यो कामले छोराछोरीलाई पढाउन अथवा घरमा खाना लाउन पुगेको छ भन्न मिल्छ?
हजुर अब त्यही घर खर्ची, बाबु बहिनी पनि यहीँ बसेर पढ्नुहुन्छ कलेज, नन्द। अनि अब छोरा पनि, अब छोरालाई पढाउनलाई जे होस् अब रुम भाडा तिरेर बस्नुपर्छ। रुम भाडा तिरेर बस्नलाई यताउति खानलाई चाहिँ ठिक छ।
जे होस् जीवनमा सङ्घर्ष गरिरहनु भएको छ जस्तो लाग्छ?
हजुर एकदम।
सङ्घर्ष कस्तो खालको अथवा कस्तो हुँदो रहेछ?
सङ्घर्ष अब ठिकै लाग्छ, आफूले कमाएर खान सक्नु नै त्यही ठुलो कुरा हो, खुसी लाग्छ।
जीवनमा निकै दुःख लागेको अथवा दुःखका दिनहरू केही छ त्यस्तो थियो?
त्यस्तो धेरै दुःखको कुरा त छैन अहिलेसम्म।
जे होस् सुखको कुरा, खुसीको कुराहरू?
खुसीको कुराहरू त अब जस आफूले कमाएर अब खान सकिरहेको छु होइन। अब फ्यामिलीलाई पनि अब त्यति धेरै आफू रुममा बसेर उहाँहरूलाई चाहिँ यस्तो ल्याऊ उस्तो ल्याऊ भनेर मागिराख्नु परेको छैन, त्यही नै खुसी हो।
टेम्पो चलाइराख्नु भएको छ होइन, काहीँ बाटोमा एक्सिडेन्ट भएको, ठोकिएको केही घटनाहरू छ?
नै छैन।
अहिलेसम्म राम्रोसँग चलाउनु भएको छ।
हजुर
जे होस् छोरी मान्छेले चलाएका सवारी साधनहरू एक्सिडेन्ट पर्दैनन् भन्छन्, होसियार हुन्छन् भन्छन्, हो?
अब सायद होला, अब छोरा मान्छेहरू चाहिँ अलि एक्सपिरियन्स भएर कुदाउँछ नि त, त्यो कारणले नै हुन्छ। अब आफू राम्रोसँग चलाइरहँदा पनि अरूले आएर पनि हानिदिन्छ होइन, त्यस्तो धेरै त भन्न पनि मिल्दैन। अब आफूले राम्रो चलाउँदा चलाउँदा पनि अरूले आएर हानिदिरहेको हुन्छ। अब त्यस्तै हो, ठिकै छ अहिलेसम्म।
तपाईँलाई त्यस्तो परेको छैन?
अहिलेसम्म त्यस्तो त भएको छैन।
जे होस् भगवान्को कृपाले अहिलेसम्म तपाईँलाई सकुशल राखिदिनु भएको छ होइन?
हजुर एकदम।
अनि टेम्पो चलाउँदाखेरि पाट पूर्जाहरू कतै बिग्रियो भने समस्या आउँछ नि, के गर्नुहुन्छ?
अब सानोतिनो अब टायर सायर पङ्चर भयो यताउति भयो भने आफै नै गर्न सक्छु। अब धेरै नै ठुलै अब आफूले नसक्ने नै भयो भने चाहिँ अब मिस्त्री बोलाउनुपर्छ।
जे होस् बाटोमा नै बिग्रिएर समस्या परेको केही क्षणहरू छ?
त्यस्तो त अहिलेसम्म छैन। 2 वर्ष भयो, एकचोटि चाहिँ पङ्चर भएको थियो, अनि भर्खर भर्खर सिकेको थिएँ त्यतिखेर, अनि हस्बेन्डलाई बोलाएर चेन्ज गरेको थियो। त्यस्तो धेरै अहिलेसम्म त त्यस्तो परेको त छैन।
जे होस् टायरहरू आफै बोकेर हिँड्नुहुन्छ।
हजुर हजुर एकदम।
अहिले चाहिँ हस्बेन्डको सपोर्ट चाहिन्छ कि चाहिँदैन टायर चेन्ज गर्नलाई?
अहिले चाहिँ चाहिँदैन, आफै।
आफै गर्नुहुन्छ?
हजुर।
टेम्पोमा तपाईँले ग्राहकहरू लानुहुन्छ नि, ल्याउनुहुन्छ नि, उहाँहरूको प्रतिक्रियाहरू कस्तो छ,
अब उहाँहरूको प्रतिक्रिया यस्तै हो, ठिकै छ, त्यस्तो केही भन्नुहुन्न, एकदम खुसी हुनुहुन्छ।
के भन्नुहुन्छ?
बहिनीले चलाएको, हजुर, महिलाले पनि यसरी चलाउन सक्ने अब एकदम हिक्मतवाली भन्नुहुन्छ होइन।
महिलाले पनि
उहाँहरूले अब एकदम सपोर्ट गर्नुहुन्छ। जस अलिकति मन खिन्न हुने, हामीले उहाँहरूलाई चाहिँ पुऱ्याउने ठाउँसम्म चाहिँ पुग्दाखेरि चाहिँ मन खिन्न चाहिँ अहिलेसम्म भएको छैन, राम्रै छ।
जे होस् त
जस हौसला दिनुहुन्छ, राम्रै छ, योभन्दा नि राम्रो गर, ठुलो ठुलो गाडीहरू पनि चलाऊ भन्नुहुन्छ। चलाउनु त म आइचर निशानहरू पनि हल्का हल्का चलाउँछु, त्यति धेरै ऊ त्यो पर्फेक्ट भएको छैन। जसो उहाँहरूले चाहिँ त्यसै भन्नुहुन्छ, ठुलो ठुलो गाडीहरू पनि चलाउनु भन्नुहुन्छ।
यहाँको लाइसेन्स चाहिँ के के चलाउने छ?
लाइसेन्स मेरो अहिले यही अटोको मात्रै छ, अरूको त बनाएको छैन। अब त्यति धेरै सिकेको पनि छैन अरू गाडीहरू, अब सिक्नेमा चाहिँ छु, अब अरू गाडीहरू सिकेको छैन। लाइसेन्स अहिले त्यही अटोको मात्रै हो।
जस अटोभन्दा चार चक्के गाडीहरू, ठुलो गाडीहरू चलाउन सजिलो हुन्छ नि होइन?
हजुर, सजिलै हुन्छ, अब जुन चलायो त्यही सजिलो हुन्छ। हुन त अलिकति योभन्दा चाहिँ त्यही सजिलो हो, स्ट्रिङवाला हुन्छ, अब अलिकति त्यो चाहिँ अलिकति सजिलो हुन्छ। यो ह्यान्डलले चाहिँ दुईतिरै कभर गरेर राख्नुपर्छ, त्यो भएको कारणले चाहिँ अलिकति अफरोडमा चाहिँ एकदम अलि गाह्रै हुन्छ।
भविष्यमा अर्को गाडी चलाउने, ठुलो गाडीहरू चलाउने सोच छ कि छैन?
सोच त अब छ, सिक्दैछु अलिअलि। अब
कुन गाडी चाहिँ चलाउने सोच छ?
त्यस्तो कुन भनेर चाहिँ मैले सोचेको छैन। जस अब आइचरहरू निशानहरू चाहिँ हल्का चलाएको सिकेको, त्यस्तो कुन भनेर चाहिँ सोचेको छैन। अब जुन हुन्छ त्यही।
अब अटोबाट यता ट्याक्सीतिर आउने योजना छ कि छैन?
ट्याक्सीतिर अब हेर्नुपर्छ, त्यस्तो धेरै सोचेको छैन मैले।
अटोभन्दा ट्याक्सी सजिलो हो कि अटो सजिलो हो?
सजिलो त अब ट्याक्सी नै सजिलो हुन्छ होइन, अब मैले अहिलेसम्म चलाएको त छैन, अब सजिलै हुन्छ होला भने देख्दाखेरि चाहिँ सजिलो जस्तो लाग्छ। अटो अब अलिकति अटो पनि सजिलै छ एकदम, बाइकहरू चलाउनेहरूले एकदम नर्मल चलाउन सकिन्छ। अब पिचमा चाहिँ ठिकै हुन्छ, अफ रोडमा चाहिँ अलिक गाह्रै हुन्छ।
तपाईँले कहाँ कुदाउनुहुन्छ प्राय?
प्रायः हामी यही साँखुदेखि नगरकोट, कात्तिके, यही पालबारी यही रुटमा हो।
माथि यहाँदेखि नगरकोट जान्छ?
हजुर, यहाँदेखि नगरकोट।
कति लिनुहुन्छ यो साँखुदेखि नगरकोट पुगेको?
साँखुबाट नगरकोट भन्नाले नि अब हामी रिजर्भमा हिँड्ने हो। अब त्यस्तो धेरै त हाम्रो त्यति धेरै महँगो त छैन। अब तेलको भाउ पनि एकदम बढिरहेछ, ठिकै छ, हामी त्यही 600-700 त्यस्तै लिन्छौँ। अनि कात्तिकेसम्म चाहिँ हाम्रो लोकल भाडा हो, कात्तिकेसम्म चाहिँ 80 रुपियाँ एकजनाको उयो साँखुदेखि।
कति
अरू ठाउँमा जानु पऱ्यो भने चाहिँ रिजर्भमा हिँड्नुपर्छ हामी पनि।
यहाँदेखि नगरकोट जाँदा कति किलोमिटर छ?
नगरकोट यहाँबाट 10 किलोमिटर साँखुबाट।
10 किलोमिटर हुन्छ है। अनि ग्राहकहरूले यसरी पुऱ्याएपछि तपाईँलाई भनेको भाडा नदिएको, डिस्कस पर्नु परेको कुनै क्षणहरू छ? त्यस्तो छ हुन्छ?
त्यस्तो भनेको भाडा नदिएको, त्यस्तो डिस्कस परेको चाहिँ अहिलेसम्म छैन। जस बढी चाहिँ दिनुभएको छ एकचोटि एकजना दाइले, यता लेलेको दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ बढी चाहिँ दिनुभएको थियो। मैले पर्दैन बढी भाडा नलिने होइन, मैले खुसीले दिएको हो बहिनी राख भनेर चाहिँ दिनुभएको थियो। त्यस्तो कम दिएर डिस्कस परेको चाहिँ छैन अहिलेसम्म।
अहिले अब पेट्रोल डिजेलको भाउ पनि धेरै बढ्यो होइन, यसले तपाईँको पेसामा कतिको असर परेको छ?
हजुर, धेरै असर परेको छ नि दाइ। अब सर है, अब पेट्रोल एकदम बढिरहेछ, अब हामीलाई अलिकति गाह्रै हुन्छ, पेट्रोलको भाउले गाह्रो हुन्छ। अब यतापट्टि हामीलाई चाहिँ यताबाट लोकल भाडामा गुड्नलाई चाहिँ अलिकति गाह्रै छ। भाडा बढाउँदाखेरि पनि अब पेसेन्जरहरूले कम्प्लेन हान्छ, अलिकति गाह्रै छ हामीलाई चाहिँ।
यस अलिअलि बढेको भए हुन्थ्यो, नसोचेको बढ्यो नि होइन?
हजुर हजुर, एकदम बढिरहेछ अहिले चाहिँ।
अहिले दुवैजनाले अटो चलाउनुहुन्छ होइन? श्रीमानले चाहिँ किन अटो नै रोज्नुभयो?
अब सिमाले एउटै अब त्यस्तै अब उहाँलाई हजुर होला सायद, अब उहाँलाई नै सोध्नुपर्छ, मलाई चाहिँ खासै थाहा छैन, त्यही भएर।
एउटै पेसा गरौँ भनेर हो। जस तपाईँहरू अब कहिले कहिले त सँगसँगै पनि चलाएर जानुपर्ने स्थिति आउँछ होला हो?
हजुर, कहिलेकाहीँ त हुन्छ हाम्रो त्यस्तो हुन्छ, अब साथीहरू हुन्छ, अब हस्बेन्ड हुन्छ होइन, सबैजना चोकमा अब साथीहरू टन्नै हुनुहुन्छ। जस हामी कहिलेकाहीँ चाहिँ 3-4वटा गाडी नै लाइनै हिँड्न पाइन्छ, त्यो चाहिँ खुसी लाग्छ। हामी रिजर्भमा हजुर श्रीमान पनि हजुर
श्रीमान पनि अघि अघि पछि पछि हुँदाखेरि कस्तो लाग्छ यहाँलाई?
खुसी लाग्छ, राम्रो लाग्छ। उहाँले हिँड्नु भएको बाटो मलाई पनि देखाइदिनु भयो होइन, जस एकदम खुसी लाग्छ।
यो एरियामा टेम्पो चलाउने अथवा अटोहरू चलाउने कति छन्?
हाम्रो जम्मा अटो 9वटा हो यहाँ चाहिँ साँखुमा चाहिँ, अब उता नारायणटारतिर पनि छ, कति 40-42वटा होला त्यस्तै अटो टोटल। यहाँ चाहिँ 9वटा मात्रै हो, 9जना हुनुहुन्छ।
तपाईँ जस्तो हिम्मतवाली महिलाहरू अरू पनि हुनुहुन्छ?
अब हुनुहुन्छ होला, तर अहिलेसम्म मलाई चाहिँ भनेको छैन। जस अब अटो कुदाउने भए चाहिँ म एक्लै हो।
जस यो एरियामा हुनुहुन्न?
हजुर हुनुहुन्न,
सफा टेम्पोहरू कुदाउने त हुनुहुन्छ नि होइन?
सायद हुनुहुन्छ होला, थाहा छैन मलाई चाहिँ।
महिलाहरूले ट्याक्सी पनि चलाउनुहुन्छ होइन, अनि सफा टेम्पोहरू पनि चलाउनुहुन्छ, त्यो देख्दा यहाँलाई कस्तो लाग्छ?
एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
जे होस् महिलाले पनि गर्न सक्ने रहेछ भन्ने हुन्छ होइन?
हजुर हजुर
जे होस् आफूले आफ्नो कामप्रति पनि त अलिकति गर्व लाग्ला है।
हजुर,
तपाईँले यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन, तपाईँको कामप्रति उहाँहरूले सम्मान पनि व्यक्त गरिरहनु भएको छ, तपाईँलाई रुचाइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूलाई अब एकदम सपोर्ट गरिदिनु भएको छ होइन, माया गरिदिनु भएको छ, अब thank you भन्न चाहन्छु। योभन्दा बढी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।